शेयर बजारमा देखिएको उत्तर चढाव र लगानीकर्ताको बढ्दो चिन्ताबीच प्रधानमन्त्रीले सरकार ओलासँग एक घण्टा लामो उच्चस्तरीय छलफल गर्दै बजार सुधार, नीतिगत स्थिरता, लगानी मैत्री वातावरण निर्माण तथा आवश्यक कानुनी सुधारका लागि सरकार गम्भीर रहेको स्पष्ट सन्देश दिएका छन्, जसले पुँजी बजारमा नयाँ आशा र अपेक्षा थपिएको छ। प्रदेश सरकारमा फेरि नयाँ राजनीतिक समीकरण बन्न संकेत देखिएको छ। वामपन्थी दलहरूबीच सहकार्यको सम्भावना बलियो बन्दै जाँदा सत्ता साझेदारी, आगामी रणनीति र प्रदेश सरकारको भविष्यबारे राजनैतिक वृत्तमा व्यापक छलफल सुरु भएको छ। काङ्ग्रेस महाधिवेशनको तयारी निर्णायक चरणमा प्रवेश गरेको छ। पुराना समिति गाभ्ने प्रस्ताव बाहेक अन्य विकल्पमा संस्थापन पक्ष लचक देखिएपछि सहमतिको प्रयास तीव्र बनेको छ भने यसले आगामी नेतृत्व चयन र पार्टीको आन्तरिक राजनीतिमा महत्त्वपूर्ण प्रभाव पार्न अपेक्षा गरिएको छ। सांसदलाई निजी सचिव नियुक्ति गर्न बाटो खुलेसँगै सङ्घीय संसदको कार्य सम्पादनलाई थप व्यवस्थित र प्रभावकारी बनाउने तयारी सुरु भएको छ। नयाँ व्यवस्थाले संसदको प्रशासनिक तथा विधायकी कामलाई सहज बनाउने विश्वास व्यक्त गरिएको छ। सार्वजनिक सेवा आयोग मार्फत हुने कर्मचारी भर्ना नरोकिने सरकारको स्पष्ट सन्देश आएको छ। मन्त्रालयको संख्या घटाउने तयारी भइरहे पनि कर्मचारी व्यवस्थापन व्यवस्थित ढङ्गले अघि बढाउने र सेवा प्रवाह प्रभावित हुन नदिने प्रतिबद्धता व्यक्त गरिएको छ। बजेट कार्यान्वयनमा ढिलाइ रोक्न अर्थ मन्त्रालयले सबै मन्त्रालय र निकायलाई कडा निर्देशन दिएको छ। फागुनभित्र विनियोजित बजेट खर्च गर्ने लक्ष्यसहित नियमित अनुगमन, प्रगति समीक्षा र कार्य सम्पादनलाई प्रभावकारी बनाउने तयारी गरिएको छ। अर्थमन्त्रीले सचिवहरूलाई बजेट कार्यान्वयनमा कुनै पनि प्रकारको ढिलासुस्ती नगर्न निर्देशन दिँदै विकास आयोजना, पुँजीगत खर्च र जनताले आवश्यक अनुभूति गर्ने कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउन आग्रह गरेका छन्। सामाजिक सुरक्षा भत्तामा अनियमितताको गम्भीर आरोपपछि दुर्गा भगवती गाउँपालिकाको विषय राष्ट्रिय बहसमा पुगेको छ। प्रारम्भिक विवरणले भ्रष्टाचारको आशंका बढाएपछि निष्पक्ष छानबिन, पारदर्शिता र दोषीमाथि कडा कारबाहीको माग तीव्र बन्दै गएको छ। नेपाल औषधि लिमिटेडले आगामी 2 वर्षभित्र 36 प्रकारका औषधि उत्पादन गर्ने योजना सार्वजनिक गरेको छ। स्वदेशमै औषधि उत्पादन बढाएर यातायातमा निर्भरता घटाउने तथा सर्वसाधारणलाई सहज रूपमा औषधि उपलब्ध गराउने लक्ष्य सरकारको रहेको बताइएको छ। 60 प्रकारका औषधिको मूल्य संयोजना गर्ने प्रस्ताव अघि बढाइएको छ। औषधिका लगायत बजार अवस्था र उपभोक्ताको पहुँचलाई ध्यानमा राखेर मूल्य पुनर्अवलोकन गरिने तयारीले स्वास्थ्य क्षेत्रमा नयाँ बहस सुरु भएको छ। सहकारी क्षेत्रमा आर्थिक विवरण व्यवस्थापनलाई स्पष्ट बनाउन साउन 15 सम्म सञ्चित भएको ब्याज पनि अघिल्लो आर्थिक वर्षको नाफामा समावेश गर्ने व्यवस्था लागू हुने भएपछि सहकारी संस्थाहरूले वित्तीय विवरण अदावधी गर्ने तयारी थालेका छन्। नेपाल, चीन र एफएओको सहकार्यमा कृषि तथा खाद्य प्रणाली सुदृढीकरण परियोजना सुरु गरिएको छ। आधुनिक कृषि प्रविधि, उत्पादन वृद्धि, खाद्य सुरक्षा र किसानको आय बढाउने उद्देश्यसहित बहुपक्षीय सहकार्यलाई सरकारले प्राथमिकता दिएको छ। देशभर यस वर्ष 74% धान रोपाई सम्पन्न भएको कृषि मन्त्रालयले जनाएको छ। समयमै मनसुन सक्रिय भएपछि अधिकांश जिल्लामा रोपाईले गति लिएको र बाँकी क्षेत्रमा पनि तीव्र रूपमा काम भइरहेको जानकारी दिएको छ। स्याङ्जामा 1.5 लाख भन्दा बढी पशुपालनलाई निशुल्क खोप लगाउने अभियान सञ्चालन गरिएको छ। पशु स्वास्थ्य सुधार, उत्पादन वृद्धि तथा संक्रामक रोग नियन्त्रण गर्ने उद्देश्यले स्थानीय तह र सम्बन्धित निकायले संयुक्त रूपमा अभियान अघि बढाएका छन्। मोरङको सुकुना विद्यालयका शिक्षकसहित 3 जना यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेपछि शिक्षा क्षेत्र फेरि एकपटक तरङ्गित बनेको छ। घटनाको निष्पक्ष अनुसन्धान गर्दै दोषीमाथि कानुन अनुसार कारबाही गर्न स्थानीयवासी र अभिभावकले माग गरेका छन्। ठमेलबाट 2 विदेशी नागरिक कोकिनसहित पक्राउ परेपछि लागु औषधि कारोबार विरुद्ध सुरक्षा निकायले निगरानी थप कडा बनाएको छ। अन्तर्राष्ट्रिय सञ्जालसँग सम्बन्ध रहेको हुन सक्ने आशंकामा थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। सल्यानमा प्रहरीले अवैध भरुवा बन्दुक बरामद गरेको छ। अवैध हतियार नियन्त्रण अभियानलाई थप प्रभावकारी बनाउँदै यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूमाथि निगरानी र अनुसन्धान तीव्र बनाएको सुरक्षा निकायले जनाएको छ। बेलायतले नयाँ प्रधानमन्त्री पाएको छ। एन्डी बर्नहम प्रधानमन्त्री बनेसँगै अर्थतन्त्र, आप्रवासन, स्वास्थ्य सेवा, सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्ध जस्तो चुनौतीबीच नयाँ सरकारले लिने नीति र निर्णयप्रति विश्वको ध्यान केन्द्रित भएको छ। बागमती प्रदेश सरकारको सत्ता समीकरण फेरि परिवर्तन हुन सक्ने संकेत देखिएको छ। प्रदेश सरकारबाट एमाले बाहिरिन सक्ने चर्चा चुलिँदै जाँदा नयाँ गठबन्धनको सम्भावना, सत्ता साझेदारीको समीकरण र प्रदेशको राजनीतिक भविष्यबारे विभिन्न दलबीच आन्तरिक छलफल तीव्र बनेको छ।
कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रदेश सरकार प्रतिपक्षविहीन हुन नहुने धारणा राख्दै आवश्यक परे कांग्रेस प्रतिपक्षमै बसेर लोकतान्त्रिक मूल्य र संसदीय प्रणालीलाई सुदृढ बनाउन तयार रहेको स्पष्ट सन्देश दिएका छन्। नेपालको राष्ट्रिय पहिचानसँग जोडिएको नयाँ नक्सा सिक्काबाट हटाइएको हो कि भन्ने विषयले राजनैतिक र सामाजिक वृत्तमा व्यापक बहस सुरु भएको छ। सम्बन्धित निकायले यसबारे स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने माग उठिरहेको बेला विषयले राष्ट्रिय चासोको रूपमा लिएको छ। मन्त्री परिषद पुनः संरचना र मन्त्रालयको संख्या घटाउने सरकारी तयारीसँगै कर्मचारी व्यवस्थापन, प्रशासनिक सुधार र सेवा प्रवाहलाई कसरी प्रभावकारी बनाउने भन्ने विषय अहिले सरकारको प्रमुख प्राथमिकता मध्ये एक बनेको छ। निर्माण वर्षलाई सफल बनाउन हरेक महिना मन्त्रालय स्तरीय समीक्षा बैठक सञ्चालन गरिने भएको छ। कानुनी सुधार, विकास आयोजनाको गति र कार्य सम्पादनलाई नियमित रूपमा मूल्याङ्कन गर्दै परिणाममुखी प्रशासन निर्माण गर्ने सरकारको योजना सार्वजनिक भएको छ। उद्योग सञ्चालन, उत्पादन वृद्धि र लगानीको वातावरणबारे संसदमा गम्भीर बहस भएको छ। उद्योगहरू जनताको निगरानीमा सञ्चालन हुनुपर्ने धारणा व्यक्त गर्दै उत्पादनमूलक क्षेत्रलाई थप पारदर्शी र उत्तरदायी बनाउनु पर्ने आवश्यक उठाइएको छ। चलचित्र उद्योगलाई राष्ट्रिय अर्थतन्त्र र रोजगारीसँग जोड्दै सरकारले आवश्यक नीति, पूर्वाधार र प्रोत्साहन उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। सञ्चार मन्त्रीले नेपाली फिल्म उद्योगलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने लक्ष्यका साथ सरकार सकारात्मक रहेको बताएका छन्। शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका 5 जना सामुदायिक विद्यालयका शिक्षक सम्मानित भएका छन्। गुणस्तरीय शिक्षा, नवीन शिक्षण प्रविधि र विद्यालय सुधारमा योगदान पुर्याउने शिक्षकहरूको सम्मानले शिक्षा क्षेत्रमा सकारात्मक सन्देश दिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रक्रियामाथि प्रश्न उठेको छ। खुल्ला प्रतिस्पर्धा बिना नियुक्ति गरिएको भन्दै वैज्ञानिक समुदायले पारदर्शिता, योग्यता र संस्थागत प्रक्रियाको सम्मान गर्न सरकारसँग माग गरेका छन्। सर्वोच्च अदालतको वार्षिक कार्य सम्पादन प्रतिवेदनले केही पूर्व तथा वर्तमान प्रधान न्यायाधीशले अपेक्षाभन्दा कम मुद्दा पछ्यौटा गरेको तथ्य सार्वजनिक गरेको छ। न्यायाधीशको प्रभावकारिता, कार्य सम्पादन र न्याय सम्पादनको गति पुनः बहसको विषय बनेको छ। विराटनगर उच्च अदालतले गत आर्थिक वर्षमा 57% मुद्दा पछ्यौटा गरेको विवरण सार्वजनिक गरेको छ। बाँकी मुद्दा समयमै टुङ्गाउन न्यायिक प्रक्रिया थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता औल्याएको छ। सम्मानित सार्वजनिक पदमा बसेका व्यक्तिहरूको आचरण र जिम्मेवारीबारे फेरि बहस सुरु भएको छ। पदको गरिमा, सार्वजनिक उत्तरदायित्व र नैतिक आचरण कायम राख्नुपर्ने विषयलाई लिएर राजनैतिक तथा सामाजिक क्षेत्रबाट प्रश्न उठ्न थालेका छन्। आगलागीबाट पूर्ण रूपमा ध्वस्त भएको मन्त्री निवास अझै पुनः निर्माण हुन नसक्दा मन्त्रीहरू वैकल्पिक व्यवस्थामा बस्न बाध्य भएका छन्। सरकारी सम्पत्ति व्यवस्थापन र पुनर्निर्माणको ढिलाइबारे सम्बन्धित निकायमाथि प्रश्न उठिरहेको छ। गाउँ गाउँमा सडक सञ्चालन विस्तार भएसँगै वर्षौंदेखि बसाइसराईको मार परिरहेको धेरै स्थानीय फेरि आफ्नै गाउँ फर्किन थालेका छन्। पूर्वाधार विकासले ग्रामीण जीवन, कृषि उत्पादन र स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्न थालेको देखिएको छ। वृद्ध भत्ता बुझेर घर फर्किएका 75 वर्षीय वृद्ध रोसी खोलामा बगेर बेपत्ता भएपछि स्थानीयवासी शोकमा डुबेका छन्। वर्षायाममा नदी तथा खोलामा बढ्दो जोखिमप्रति सम्बन्धित निकायलाई थप सतर्कता अपनाउन दबाव बढेको छ। कपिलवस्तु, मोराङ र नुवाकोटको छुट्टा छुट्टै घटनामा 3 जनाको शव फेला परेपछि प्रहरीले घटनाको कारण पत्ता लगाउन अनुसन्धान तीव्र बनाएको छ। सबै घटनालाई गम्भीर रूपमा लिएर आवश्यक प्रमाण सङ्कलन भइरहेको जनाइएको छ। देशका विभिन्न जिल्लामा भएका छुट्टा छुट्टै दुर्घटनामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ भने सडक दुर्घटनामा थप 2 जनाले ज्यान गुमाएका छन्। वर्षायामसँगै बढ्दो दुर्घटनाले सुरक्षा सतर्कता र पूर्व सावधानी अपनाउन सम्बन्धित निकायले आग्रह गरेका छन्। मौसम विभागले बुधबारदेखि देशभर वर्षाको तीव्रता क्रमशः घट्ने पूर्व अनुमान सार्वजनिक गरेको छ। केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहे पनि निरन्तरताको भारी वर्षाबाट प्रभावित क्षेत्रका नागरिकलाई अझै सतर्क रहन आग्रह गरिएको छ।